जीवन तुमने दिया है, संभालोगे तुम।
जीवन तुमने दिया है, संभालोगे तुम।
आशा हमें है, विश्वास है, हर मुश्किल से विधाता निकालोगे तुम।
जीवन तुमने दिया है, संभालोगे तुम।
आशा हमें है, विश्वास है, हर मुश्किल से विधाता निकालोगे तुम।
जीवन तुमने दिया है, संभालोगे तुम। साए में हम आप ही के पले, सत्कर्म की राह पर हम चले।
सारे जहां की भलाई करें, हम ना किसी की बुराई करें।
इस दुनिया के दुखों से बचा लोगे तुम।
इस दुनिया के दुखों से बचा लोगे तुम।
आशा हमें है, विश्वास है, हर मुश्किल से विधाता निकालोगे तुम।
जीवन तुमने दिया है, संभालोगे तुम। हर पल तुम्हारा अगर साथ है, फिर हमको डरने की क्या बात है।
कठिनाइयों से न हारेंगे हम, तुमको हमेशा पुकारेंगे हम।
अपने गले से हमें भी लगा लोगे तुम।
अपने गले से हमें भी लगा लोगे तुम।
आशा हमें है, विश्वास है, हर मुश्किल से विधाता निकालोगे तुम।
जीवन तुमने दिया है, संभालोगे तुम।
छाया कहीं तो कहीं धूप है, है नाम कितने कई रूप हैं।
हर शय में तुम हो समाए हुए, हम सब तुम्हारे बनाए हुए।
हम जो रूठे कभी तो मना लोगे तुम।
हम जो रूठे कभी तो मना लोगे तुम।
आशा हमें है, विश्वास है,
हर मुश्किल से विधाता निकालोगे तुम।
जीवन तुमने दिया है,
संभालोगे तुम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2 श्रावण 2078 शनिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठी बच्चे, ज्ञान सागर बाबा तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन आउनुभएको छ। ज्ञान सागर बाबा तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन आउनुभएको छ, जसबाट आत्माको ज्योति प्रज्वलित हुन्छ, जसबाट आत्माको ज्योति प्रज्वलित हुन्छ। बाबाले भन्नुभयो, हामी हरेक आत्मा जो अहिले कमजोर बनेका छौँ, ताकतहीन बनेका छौँ, शक्तिहीन बनेका छौँ, आत्माको ज्योति कमजोर भएको छ, मलिन भएको छ, त्यसमा बाबाले ज्ञान दिएर, हामी आत्माहरूलाई ज्ञान दिएर ज्ञानको तेस्रो नेत्र खोलेर आत्माको ज्योतिलाई प्रज्वलित गर्दै हुनुहुन्छ। बाबाले हामीलाई ज्ञानको तेस्रो नेत्र दिनुभयो, विवेक दिनुभयो, यो सम्पूर्ण सारा सृष्टिको ज्ञान दिनुभयो, हामी आत्माको हरेक कुराहरूको स्मृति दिलाउनु भयो, हाम्रो अवस्था, हाम्रो जन्म कहानी, सम्पूर्ण चक्रहरूको बारेमा बाबाले बताउनु भयो, इतिहास भूगोल बाबाले बताउनु भयो, हैन। आत्मालाई कति क्लियर भयो। जुन सत्य ज्ञान बाबाले दिनुभयो त्यसको आधारमा, हैन, बाबासँग हामीले सम्बन्ध जोडिराख्छौँ त हामी हरेक आत्मा शक्ति सम्पन्न बन्छौँ, हैन, एकदम, हैन, प्रकाशित हामी बन्दै जान्छौँ, आफू पनि प्रकाशित बन्दै जान्छौँ, हैन, र अनेक आत्मालाई पनि प्रकाश दिँदै जान्छौँ। आत्माको ज्योति प्रज्वलित हुँदै गइरहेको छ बाबाबाट प्रदत्त ज्ञानको तेस्रो नेत्रको माध्यमले। त बाबा ज्ञानको सागर हुनुहुन्छ। हामी आत्मज्योतिलाई बाबाले यति बेला प्रज्वलित गरिरहनु भएको छ। प्रश्नमा बाबालाई गर्ने गराउनेवाला किन भनिन्छ? बाबालाई गर्ने गराउनेवाला किन भनिन्छ? करण करावनहार, गर्ने गराउनेवाला भनिन्छ किन? उहाँले के गर्नुहुन्छ र के गराउनुहुन्छ? बाबाले के गर्नुहुन्छ, के गराउनुहुन्छ, हैन? आज दुनियाँमा, हैन, कतिपय व्यक्तिहरूले, भक्त आत्माहरूले पनि कहीँ कता, हैन, केही आपद विपद परेपछि भगवानले दुःख दिनुभयो, हैन, उहाँको मर्जी हो, सुख दिने पनि दुःख दिने पनि भनिरहेको पनि सुनिन्छ। त कहीँ कहीँ भगवानले पत्ता पत्ता पनि हिलाउने काम, हल्लाउने काम, यो सबै कार्य भगवानले नै गराउनु भएको, सबैको भित्र ईश्वर छ भनेर त्यो भावनामा आएर भनिरहँदाखेरि आज के भइरहेछ? अब कोही व्यक्तिले कसैलाई काटिरहेको छ, कसैलाई पिटिरहेको छ भने त्यो हात पनि के भगवानले उठाइरहनु भएको छ त? यदि सबैमा यसरी भगवान भएको भए ती गलत कार्य नै हुने थिएनन्। त्यस कारणले भावनामा हामीले के के भनिरहेका छौँ, यो के हो त? हाम्रो अज्ञानता हो, नजानेर। रियलमा भगवानले गराउने के हो त, गर्ने के हो त? भगवानको कर्म कर्तव्यलाई हामीले बुझ्यौँ भने, हैन, भगवानले हामीलाई के दिने हो र हामीले के गर्ने हो, भगवानले के गराउनुहुन्छ हाम्रोद्वारा, यो कुरा हामीले बुझ्न जरुरी छ नि। त बाबा, हैन, छोटकरीमा उत्तरमा आज भन्दै हुनुहुन्छ, बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई मुरली सुनाउने कार्य गर्छु। यो जो महावाक्य अहिले हामी सुनिरहेका छौँ, यो बाबाको महावाक्य हो। त बाबा यो धरतीमा यति बेला ब्रह्मतनमा आएर यसरी हामीलाई ज्ञान दिने कार्य गरिरहनु भएको छ। यो ज्ञान मुरली सुनाउने कार्य बाबाले गरिरहनु भएको छ। मुरली सुनाउँछु, मन्त्र दिन्छु, तिमीलाई लायक बनाउँछु र फेरि तिमीद्वारा स्वर्गको उद्घाटन गराउँछु। स्वर्ग दुनियाँको, सतयुगी दुनियाँ, हैन, जसलाई स्वर्णिम संसार आफ्नो आफ्नो भाषामा, हैन, हेभेन, विभिन्न तरिकाले जो भनिन्छ, हामी सबैले चाहेको सुखी संसार त्यो बनाउन बाबा आउनुभयो। त्यो संसार बनाउनको निमित्त बाबाले फेरि हामी एक एक बच्चालाई चुन्नुभयो। हामी सबैको जीवन परिवर्तन गरेर यो संसारलाई सुखी बनाउँदै हुनुहुन्छ बाबाले। सुखी हुनको लागि हाम्रो सोचाइ परिवर्तन गराउँदै हुनुहुन्छ ज्ञानको माध्यमले। आज दुःखको सागरमा रहेर पनि हामी सुखी हुन सक्छौँ, सुखको सागरमा रहेर पनि हामी दुखी हुन सक्छौँ। हाम्रो सोचाइमा निर्भर हुने कुरा हो। हामीले कस्तो सोच, कस्तो स्मृति पहिला हामीले आफ्नो आत्मालाई दिने, आफ्नो चेतनालाई दिने, अनि त्यो चेतनालाई कसरी जगाउने, यो हाम्रो हातमा छ नि। त्यसकारण बाबाले पहिला आएर यो स्वर्ग दुनियाँ स्थापनाको लागि के भन्नुभयो? मैले तिमीलाई मुरली सुनाउँछु, मन्त्र दिन्छु, हैन, जो स्मृति बाबाले हामीलाई मुरलीको माध्यमले दिनुहुन्छ, जो चिन्तन गर्न बाबाले हामीलाई सिकाउनुहुन्छ, त्यसबाट हामी के बन्छौँ? लायक बन्छौँ। के को लायक बन्छौँ? स्वर्ग दुनियाँमा जानुको लायक बन्छौँ, योग्य बन्छौँ। त बाबा भन्नुहुन्छ, अब यो कुरा हामी जो जसले सुनिरहेका छौँ, हामीले सुन्छौँ, हामी लायक बन्छौँ, त हाम्रो कर्तव्य के हो? अरू पनि लायक बनाउनु। तसर्थ बाबा फेरि भन्दै हुनुहुन्छ, तिमीले पैगम्बर बनेर सबैलाई पैगाम दिन्छौ। यो बाबाको म्यासेज, हैन, बाबाले जो ज्ञान दिइरहनु भएको छ, यो ईश्वरीय सन्देश अरू आत्मालाई पनि दिनु फेरि हाम्रो कर्तव्य हुन जान्छ। त बाबाले भन्नुहुन्छ, तिमीले अरूलाई दिन्छौ, मैले तिमी बच्चाहरूलाई निर्देशन दिन्छु, यो नै मेरो कृपा वा आशीर्वाद हो। बाबाले हामीलाई पढाउनु, हैन, हामीलाई यसरी राम्रो कार्य गर्नको लागि प्रेरणा दिनु, हैन, यसरी मुरलीको माध्यमले, ज्ञानको माध्यमले, हैन, हामीलाई बाबाले पढाउनु, यो नै बाबाको हाम्रो लागि कृपा हो। बाबाको निर्देशन हामीलाई प्राप्त भएको छ, गर्ने त हामी आफैले हो, हैन। बाबालाई जस्तो भाग्य विधाता भनिन्छ नि, हामी एक एकको भाग्य बनाउनेवाला, तर कसरी भाग्य बनाउने कलम चाहिँ बाबाले हामीलाई दिनुभयो, ज्ञान रूपी कलम। त यो ज्ञान रूपी कलमको माध्यमले, हैन, अब त्यसमा मसी भरेर राम्रोसँग भाग्य लेख्ने, त्यो त फेरि हाम्रो विवेक, हैन, हाम्रो बुझाइ, हाम्रो सोच, हैन, हाम्रो ग्रहण गर्ने तरिकाले हामीले आफ्नो भाग्य बनाउने हो। यसरी त बाबाको कृपा भनेको, बाबाको आशीर्वाद भनेको हामीलाई सिकाइदिनु, गर्ने हामीले हो। जस्तो कोही व्यक्तिलाई यसरी हिँड, यसरी यो बाटो जाऊ, यसरी खाऊ, सिकाइदिने मात्रै हो। जो सानो बच्चालाई पनि त जब जन्मिन्छ, 2-4 महिना, 2-4 वर्षको बच्चा हुँदै जान्छ, त्यसरी बोल्नको लागि एउटा एउटा शब्द सिकाइँदैन। त केही, हैन, जस्तो अब क ख ग, अब केही अक्षर सिकायो, केही शब्द लेख्न सिकायो, पछि पछि गएर सबै शब्द लेख्न आउँछ नि। हामीले लेख्ने गरेको सबै शब्द त हामीले एउटा एउटा त त्यति बेला त 1-2 क्लासमा त्यो क ख पढ्दा त पढेको होइन नि। यसरी नै प्रत्येक पाइला, हैन, जसरी हिँड्न सिकाउने मातापिताले प्रत्येक हामीले अहिलेसम्म हिँडिरहेको ठाउँ कहाँ कहाँ पाइला राख्ने त्यो सबै पहिला हामीले सिकेर अहिले त हेर्दै पढ्दै त हामी हिँड्दैनौँ नि। त पहिलाको सुरुवातको जो स्टेपमा हामीलाई निर्देशन दिने, सिकाइदिने, प्रेरणा दिने, आज्ञा दिने यी सबै कुराहरू हुन्छन्। त्यो पालना, हैन, त्यो कृपा, त्यो आशीर्वाद, यिनीहरू यसरी राम्रो बनुन् भन्ने जो भावनाले केही गाइडलाइन प्राप्त हुने हो। त्यसपछि हाम्रो भित्रको जो आत्माको ज्योति छ नि, त्यो माध्यमले प्रज्वलित हुने भयो। एउटा सलाइले, हैन, एउटा लाइटरले त्यहाँ एकचोटि जलाइदियो, हैन, बाँकी फेरि त्यो प्रज्वलित हुँदै गए। जस्तै महाज्योति पिता परमात्माले हामीलाई यो ज्ञान रूपी, हैन, जुन यो अमृत, यो मुरली हामीलाई सुनाइरहनु भएको छ, दिइरहनु भएको छ, हामी पान गरिरहेका छौँ यो अमृत, हैन, हामीले निर्देशन पाइरहेका छौँ, गाइडलाइन पाइरहेका छौँ। अब यसलाई कसरी प्रयोग गर्ने, यो हामी हरेक बच्चाहरूको हातमा छ। बाबाको कृपा भनेको चाहिँ हामीलाई यसरी ज्ञान दिनु रहेछ। हामीले यो राम्रोसँग बुझेर, हैन, अब हाम्रो कर्तव्य अरू आत्मालाई पनि बुझाउनु र हामीले पनि बाबाको निर्देशन अनुसारको आफ्नो जीवनलाई त्यतैतर्फ डोर्याउनु, त्यही अनुसारको श्रेष्ठ कर्म गर्नु, अनि हामी पनि स्वर्गमा जानुको लायक बन्छौँ। गीतमा छ, कौन आज आया सवेरे सवेरे, ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, हामी बच्चाहरूलाई सबेरै सबेरै जगाउनको लागि आउनुभएको छ। हामी बच्चाहरूलाई सबेरै सबेरै जगाउन को आउनुभएको छ, जसबाट हाम्रो ज्ञानको तेस्रो नेत्र एकदमै खुल्यो। ज्ञान सागर परमपिता परमात्माद्वारा हाम्रो ज्ञानको तेस्रो नेत्र खुलेको छ। भनिन्छ पनि, बाबा ज्योति जगाउनेवाला हुनुहुन्छ, तर उहाँ पिता हुनुहुन्छ, यो कसैले जानेको छैन। ब्रह्म समाजीले भन्छन्, उहाँ दीपक हुनुहुन्छ, ज्योति हुनुहुन्छ। मन्दिरमा सधैँ उनीहरूले दीपक बाल्छन्, किनकि उनीहरूले परमात्मालाई ज्योति स्वरूप मान्छन्। त्यसैले त्यहाँ मन्दिरमा दियो बलिरहन्छ। अब यहाँ बाबाले कुन सलाइले दियो बाल्नुहुन्न, यो त कुरा नै बेग्लै छ। गायन गरिन्छ पनि, ईश्वरको गति मत न्यारा छ। तिमी बच्चाहरूले अहिले बुझेका छौ, बाबा सद्गतिको लागि आएर ज्ञान योग सिकाउनुहुन्छ।
सिकाउने त अवश्य हुनुपर्छ नि, शरीरले त सिकाउँदैन, आत्माले नै सबै कुरा गर्छ। आत्मामा नै राम्रो नराम्रो संस्कार हुन्छ। यस समयमा रावण प्रवेश भएको कारणले मनुष्यको संस्कार पनि नराम्रो भएको छ, अर्थात् 5 विकार प्रवेश भएको छ मनुष्यमा। देवताहरूमा यी विकार हुँदैनन्। दैवी स्वराज्य हुँदा यी नराम्रा संस्कार थिएनन्। काम, क्रोध, लोभ, मोह, अहंकार यी कुनै विकार देवी देवताहरूमा थिएन, जसको कारणले गर्दा संस्कार पनि नराम्रो थिएन। सर्वगुणले सम्पन्न थिए देवी देवताहरू। देवी देवताहरूका कति राम्रा संस्कार थिए जुन अहिले तिमीहरूले धारण गरिरहेका छौ। बाबाले नै आएर सेकेन्डमा सबैलाई सद्गति दिनुहुन्छ। बाँकी गुरु गोसाई आदि यी त भक्ति मार्गमा चल्दै आउँछन्, जसले कसैको पनि सद्गति गर्न सक्दैनन्। बाबा आएपछि नै सबैको सद्गति हुन्छ। परम पिता परमात्मालाई बोलाउँछन् नै, पतित दुनियाँको विनाश गरेर पावन दुनियाँको उद्घाटन गर्न वा ढोका खोल्न बाबा आएर शिव शक्ति माताहरूद्वारा गेट खोल्नुहुन्छ। वन्दे मातरम गायन गरिएको छ। यस समयका कुनै पनि माताहरूको वन्दना गरिँदैन, किनकि कुनै पनि माता श्रेष्ठाचारी छैनन्। यो वन्दना गरिएको, गायन गरिएको माताहरू, नारीहरू को हो त? जसले शिव पिता परमात्माले दिएको ज्ञानलाई जीवनमा अपनाएर आफ्नो पवित्र जीवनको माध्यमले भगवानको यो महान दिव्य कर्म कारोबारमा मद्दत गरेको थियो। ती पवित्र नारीहरूको नै गायन हो, हैन, वन्दे मातरम भनेर बाबा भन्नुहुन्छ। अहिलेको यति बेलाको सबै नारीहरूको यो वन्दना होइन, हैन, महिमा होइन। श्रेष्ठाचारी उनलाई भनिन्छ जो योग बलद्वारा पैदा हुन्छन्। लक्ष्मी नारायणलाई श्रेष्ठाचारी भनिन्छ। यहाँ जब देवी देवता थिए त्यति बेला दुनियाँ श्रेष्ठाचारी थियो। यो कुरालाई त मनुष्यले जानेकै छैनन्। उनीहरूले आफ्नै प्लान बनाइरहेका छन्। गान्धीले पनि राम राज्य चाहन्थे। यसबाट सिद्ध हुन्छ रावण राज्य हो, भारत पतित छ। तर राम राज्य स्थापन गर्नको लागि त बेहदको बापुजी चाहिन्छ। बेहदको बापुजीको त शिव बाबा, हैन, बेहदको बापुजी हुनुहुन्छ, जसले राम राज्यको स्थापना र रावण राज्यको विनाश गर्छन्। बच्चाहरूले जानेका छन् रावण राज्यलाई त अब आगो लाग्नु छ, हैन, आगो त अब एक प्रकारले सुरु भइसकेको छ दुनियाँमा, हैन? यो दुनियाँ विनाशकोतिर मोडिरहेको हामी देखिरहेका छौँ। सबै आत्माहरू अज्ञान अन्धकारमा सुतेका छन्। तिमीले जानेका छौ हामी पनि सुतेका थियौँ। बाबाले आएर जगाउनु भयो। भक्तिको रात पुरा भयो, दिन सुरु हुन्छ। अब रात पुरा भएर अहिले दिन सुरु भइसकेको छ। उठिसक्नेको लागि त हैन मिरमिर हैन हल्का हल्का उज्यालोमा पनि जो उठिसक्यो उसको लागि त दिन सुरु भइसकेको छ। त बाबा सङ्गममा आउनुभएको छ। बच्चाहरूलाई दिव्य दृष्टि र ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसद्वारा तिमीले सारा विश्वलाई जानेका छौ। तिम्रो बुद्धिमा बसेको छ यो बनी बनाऊ अविनाशी ड्रामा हो जुन घुमिरहन्छ। अहिले तिमी कति जागृत भएका छौ। सारा दुनियाँ सुतेको छ, तिमी जागृत भएका छौ। अहिले तिमी बच्चाहरूले सारा विश्वको आदि मध्य अन्त्य, मूल वतन, सूक्ष्म वतन र स्थूल वतनलाई जानेका छौ। बाँकी सारा दुनियाँ कुम्भकर्णको अज्ञान निद्रामा सुतिरहेको छ। पतित पावन को हुनुहुन्छ यो कसैलाई थाहा छैन। पुकार्छन्, हे पतित पावन आउनुहोस्। यो भन्दैनन् कि आएर सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउनुहोस्। बाबा भन्नुहुन्छ, यस सृष्टि चक्रलाई जानेपछि नै तिमी चक्रवर्ती राजा बन्छौ, यादद्वारा नै पावन बन्छौ। यो पनि जानेका छौ। विनाश सामुन्ने खडा छ, लडाईँ पनि हुनु छ। बाँकी कौरव पाण्डवको लडाईँ भएको होइन। पाण्डव को थिए अहिले यो पनि कसैलाई थाहा छैन।
सेना आदिको कुनै कुरा नै होइन, हैन? साँच्चै स्थूलमा लडाइँ भएकै होइन। बाबा भन्दै हुनुहुन्छ यो सत्य कुरा, सत्य बाबाले हैन सिकाइरहनु भएको छ, बताइरहनु भएको छ। जुन कहानी हामी देख्छौँ, जो लडाइँ भएको हामी देख्छौँ, त्यो रूपबाट लडाइँ भएको नै थिएन। बाबा भन्नुहुन्छ तिमीतिर हुनुहुन्छ साक्षात पारलौकिक परम पिता परमात्मा, उहाँ पिताबाट नै वर्षा मिल्छ। तिमीले जानिसकेका छौ कृष्णको आत्माले 84 जन्म भोगेर अहिले बाबाबाट फेरि वर्षा लिइरहेको छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ। अब तिमी बच्चाहरूलाई विनाशभन्दा पूर्व सतो प्रधान अवश्य पनि बन्नु छ। गृहस्थ व्यवहारमा रहेर कमल फुल समान पवित्र रहनु छ। गायन पनि गरिएको छ। भगवानुवाच गृहस्थ व्यवहारमा रहेर यो एक जन्म पवित्र बन। जे हुनु थियो त्यो भयो। यो त ड्रामामा निश्चित छ। सृष्टिलाई सतोप्रधान त बन्नु नै छ। यो ड्रामाको भावी हो, ईश्वरको भावी होइन। ड्रामाको भावी यस्तो बनेको छ। त ड्रामा अनुसार हैन यहाँ जो राम्रो कुरा भइरहेको छ, जो नराम्रो कुरा भइरहेको छ, यो ड्रामाको हरेक सिन हामीले देखिरहेका छौँ। अब यस ड्रामा अनुसार यो अन्तिम बेलामा अब यो कलियुग खतम भएर फेरि सतयुग आउनु नै छ, हैन। बाबा भन्नुहुन्छ यो तमोप्रधान दुनियाँ सतोप्रधान त बन्नु नै छ। सधैँ सधैँ यो तमोप्रधानता रहँदैन, हैन। अब सतोप्रधान दुनियाँ त आउँछ आउँछ, त्योभन्दा पहिला हामीले आफूलाई त्यहाँ जानुको योग्य बनाउनुको लागि ड्रामाभन्दा पहिला पुरुषार्थ फर्स्ट भनेर बाबाले हामीलाई यो पनि ज्ञान दिनुभएको छ। आधा कल्प पुरा भएपछि बाबा आउनुहुन्छ। बाबा भन्नुहुन्छ रात पुरा भएपछि दिन सुरु भएपछि मात्रै म आउँछु, हैन। रात पुरा भएर दिन सुरु भएपछि मात्रै म आउँछु। शिवरात्रि पनि भन्छन् नि, शिवका पुजारीले शिवरात्रिलाई मान्छन्। सरकारले त सरकारी बिदा पनि दिँदैन, जसरी अरू पर्वमा बिदा हुन्छ त्यति महत्त्वका साथमा शिवरात्रिमा बिदा हुँदैन, नत्र कमभन्दा पनि कम एक महिना बिदा हुनुपर्ने हो। सर्वश्रेष्ठ भगवान, संसारको सर्वोच्च हस्ती, हैन, सर्वशक्तिवान, त्यसको आधारमा सारा संसारको व्यवस्था चलिरहेको छ, हैन। संसार ड्रामाको क्रिएटर, डाइरेक्टर, यति ठुलो व्यक्तिको जन्मदिन त हैन कमसे कम पनि एक महिना मनाउनु पर्ने हो छुट्टी लिएर। बाबा भन्नुहुन्छ आज साधारण व्यक्तिको पनि एक दिन बर्थडे त सबैको मनाइन्छ, अलि विशेष व्यक्तिहरूको त्यो जन्मदिनको उपलक्ष्यमा केही होइन एक हप्ताको कार्यक्रम राख्न सकिएला, हैन। आफ्नो आफ्नो त्यो एउटा बर्थडेलाई हैन मनाउनेको, त्यो सेलिब्रेट गर्नेको आफ्नो तरिकाहरू दुनियाँमा हुन्छ, विभिन्न तरिकाले मनाउँछन्। त भगवानको यो जन्मदिन, यो शिवरात्रि, त्यसको यादगार हैन, यो पर्वमा त बाबा भन्नुहुन्छ कमसेकम एक महिना बिदा हुनुपर्ने हो, यदि यसको महत्त्व बुझेको भए, हैन। कसैलाई पनि थाहा छैन शिव बाबा सबैको सद्गतिदाता हुनुहुन्छ, उहाँ नै सबैको दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। उहाँको जयन्ती त धेरै धुमधामसँग एक महिनासम्म सबै धर्मले मनाउनु पर्छ। बाबा डाइरेक्ट आएर सद्गति दिनुहुन्छ। यहाँ स्वर्ग हुँदा देवी देवताहरूको राज्य थियो, त्यस समयमा अरू कुनै धर्म थिएन। देवताहरू विश्वका मालिक थिए, कुनै विभाजन आदि थिएन। त्यसैले भनिन्छ हामीले फेरि अटल अखण्ड सुख शान्ति सम्पन्न दैवी राज्य प्राप्त गरिरहेका छौँ। बेहदका बाबाबाट बेहदको वर्षा 5000 वर्ष पहिला पनि मिलेको थियो। सूर्यवंशी चन्द्रवंशी राज्यमा कुनै दुःखको नाम थिएन। गायन पनि छ नि, राम राजा राम प्रजा, न त्यहाँ अधर्मको कुनै कुरा नै हुँदैन। बाबाले तिमीलाई ब्रह्मा र विष्णुको बारेमा पनि सम्झाउनु भएको छ। यी दुवैको आपसमा के सम्बन्ध छ भनेर हैन यो कुरा बाबाले बताउनु भएको छ। ब्रह्माको नाभिबाट विष्णु निस्के, यो कस्तो अनौठो चित्र बनाएका छन्, हैन? आखिर यसको अर्थ के रहेछ त, हैन? उनीहरूको दुईटाको आपसमा सम्बन्ध थियो, त्यो एउटै आत्मा हो, पहिला ब्रह्मा पछि गएर विष्णु बन्ने, नाभि हैन, त्यही नालको, एउटै नालको हो भनिन्छ नि। त यो एउटा नाभि भनेको सम्बन्धको प्रतीक हो। त ब्रह्माको नाभिबाट विष्णु निस्के भनेर जो चित्र बनाइदिएछ, साँच्चै नै त्यसरी विष्णु निस्किएको चाहिँ होइन स्थूलमा। बाबाले सम्झाउनुहुन्छ, यी लक्ष्मी नारायण नै अन्त्यमा आएर ब्रह्मा सरस्वती, जगत अम्बा जगत पिता बन्छन्। यो दुवै फेरि विष्णु अर्थात् लक्ष्मी नारायण बन्छन्। बाबा बसेर सम्झाउनुहुन्छ, जति पनि चित्र देख्छौ यिनमा कुनै पनि यथार्थता छैन। शिवको चित्र ठुलो बनाउँछन्, त्यो पनि अयथार्थ छ। भक्तिको कारणले ठुलो बनाएका छन्, नत्र बिन्दुको पूजा कसरी हुन सक्छ? ठिक छ। फेरि ब्रह्मा विष्णु शङ्करलाई पनि यथार्थ रूपमा जान्न सक्दैनन्। त्रिमूर्ति ब्रह्मा भनिदिन्छन्। ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना यो पनि भन्छन्। तर ब्रह्माले त स्थापना गर्दैनन्। स्वर्गको स्थापना ब्रह्माले गर्छन् र गर्दैनन्। स्वर्गको स्थापना त परमपिता परमात्माले नै गर्नुहुन्छ। बस यही हो कि परमात्माले ब्रह्मतनको आधार जरुर लिनुहुन्छ ज्ञान दिनको लागि। यो आत्मा त पतित छ, ब्रह्माको आत्मा त, यिनलाई व्यक्त ब्रह्मा भनिन्छ। यही आत्मा पावन बनेर जान्छ र सतयुगमा गएर नारायण बन्छ। ब्रह्माको आत्मा नै नारायणको आत्मा एउटै हो, नारायणको रूपमा जन्म लिनेवाला हो। त्यसैले प्रजापिता ब्रह्मा अवश्य यहाँ हुनुपर्छ नि। चित्र फेरि त्यहाँ देखाउँछन्। यी ज्ञानका अलंकार वास्तवमा तिम्रा हुन्, ब्रह्माको साथसाथै हामी हरेक बच्चाहरूको, ब्राह्मण बच्चाहरूको, तर विष्णुको हातमा देखाउँछन्। किनकि हैन, यो त्यही अलंकारलाई प्र्याक्टिकल जीवनमा प्रयोग गरेर, हैन, यो सूक्ष्म अलंकारहरूलाई प्र्याक्टिकल जीवनमा प्रयोग गरेर त्यो देवपद प्राप्त गरेको हो नि, विष्णु बनेको हो, हैन? विष्णुवंशी आत्माहरू, हैन, त उनीहरूको हातमा देखाइयो, हैन, विजय भइसकेपछि देखाइयो। नवधा भक्तिमा पनि साक्षात्कार हुन्छ। मीराको पनि गायन गरिएको छ नि। पुरुषमा नम्बर 1 भक्त नारद हुन् र माताहरूमा मीराको नाम गायन गरिएको छ, नम्बर 1 भक्तिन मीरा। तिमी अहिले नारायण अथवा लक्ष्मीलाई वरण गर्नको लागि नै यो ज्ञान सुनिरहेका छौ। तिम्रो नै स्वयंवर हुन्छ। नारदको लागि पनि देखाउँछन्। सभामा आएर भने मैले लक्ष्मीलाई वरण गर्न सक्छु। अहिले लक्ष्मीलाई वरण गर्न लायक तिमी बनिरहेका छौ। लक्ष्मीलाई वरण गर्नको लागि, नयाँ दुनियाँमा जानको योग्य बन्नको लागि त अहिले आफूभित्रको कमी कमजोरीलाई मेटाउनु पर्छ नि। त्यो पुरुषार्थ अहिले हामीले गरिरहेका छौँ हरेक बच्चाहरूले। बाँकी त सबै भक्ति मार्गका कथा हुन्। बाबाले बसेर सत्य कुरा सम्झाउनुहुन्छ। लक्ष्मी सतयुगमा, नारद भक्त द्वापरमा। सतयुगमा नारद फेरि कहाँबाट आए? राधे कृष्णको नाम नै स्वयंवरपछि लक्ष्मी नारायण हुन जान्छ। यो पनि कसैले जानेका छैनन्। कति अज्ञान अन्धकार छ। बाबा भन्नुहुन्छ कल्याणकारी, बाबा हुनुहुन्छ कल्याणकारी, तिमीलाई पनि कल्याणकारी बनाउनुहुन्छ। अब विचार सागर मन्थन गर्नुपर्छ। अरूलाई पनि कसरी सम्झाउँ जुन ज्ञान बाबाले हाम्रो कल्याणको लागि यो दिइरहनु भएको छ। अब बाबाको जो कर्तव्य, हामी बच्चाको पनि त्यही कर्तव्य। टाइटल हाम्रो पनि भयो मास्टर कल्याणकारी, हैन, मास्टर विश्व कल्याणकारी। त्यसैले अब कसरी कल्याण गर्ने त अरू आत्माको? त्यो ज्ञान सुनेपछि हामीलाई चिन्तन मनन जरुर चल्नुपर्छ कि अरू आत्माको सेवा कसरी गर्ने। त्यसैले बाबाले सम्झाउनुहुन्छ, चित्र आदि कस्तो बनाएका छन्। गान्धीको नाभिबाट नेहरू निस्के, कहाँ उनी विष्णु देवता, कहाँ यी मनुष्य। यी सबै कुरालाई तिमी बच्चाहरूले अब बुझेका छौ। तिमीहरूलाई नम्बरवार खुसी हुन्छ। मुरली त एउटै सुनेका छौँ, हैन, तर हामी सबैलाई खुसी नम्बरवार हुन्छ। बेहदका बाबाले हामीलाई पढाइरहनु भएको छ। यस्तो त कहिल्यै सुनेका थिएनौ, किनकि गीतामा त कृष्ण भगवान उवाच लेखिदिएका छन् नि। भगवान कहिले आउनुभयो, कहिले आएर गीता सुनाउनु भयो, तिथि मिति केही पनि छैन। कल्पको आयु नै लाखौँ वर्ष भनिदिन्छन् भनेपछि अरू कुराको तिथि मिति कहाँ पक्का हुने त? कल्पको आयु जहाँ 5000 वर्षको सट्टा लाखौँ वर्ष बताइयो भने कसैको पनि बुद्धिमा आउँदैन। अहिले बाबाले बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। ब्राह्मणहरूको वृक्षको वृद्धि हुँदै जान्छ, वृद्धि हुँदा हुँदा अनगिन्ती हुन्छन्। कति सानो सङ्गठनबाट सुरुवात भएको हैन यो ब्राह्मण बच्चाहरूको हैन सङ्गठन अहिले कति विस्तार भएको छ नि। त बाबा भन्नुहुन्छ वृद्धि हुँदा हुँदा अनगिनत हुन्छन्। तिमी बच्चाहरूलाई थाहा छ वर्ण कसरी चक्र लगाउँछौँ। हामी ब्राह्मणहरूको वर्ण सबैभन्दा उच्च हो। हामी हौँ गुप्त सच्चा रुहानी समाजसेवी। परमपिता परमात्माले हामीबाट सेवा गराइरहनु भएको छ यो समाजको। हामीले रुहानी सेवा गर्छौँ, उनीहरूले जिस्मानी सेवा गर्छन्। तिमीहरूलाई सोध्छन् तिमीले देशको के सेवा गर्छौ? भन, हामी हौँ रुहानी सेवाधारी। स्वर्गको उद्घाटन गराइरहनु भएको छ, स्थापना गराइरहनु भएको छ। शिव बाबा हुनुहुन्छ गर्ने गराउने, जसले गराइरहनु भएको छ उहाँले गर्नु पनि हुन्छ। मुरली कसले चलाउँछ? ज्ञान त शिव बाबाले नै दिनुहुन्छ नि। ज्ञान दिने काम शिव बाबाले गर्नुभयो, त्यसैले कर्म गर्नुहुन्छ। तिमीलाई पनि सिकाउनुहुन्छ यसरी नै चलाऊ, यसरी नै अरू आत्मालाई ज्ञान देऊ हैन, बाबाले सिकाउनु भयो। महामन्त्र बाबाले दिनुहुन्छ, मनमना भव, कर्म सिकाउनु भयो नि, फेरि तिमीलाई भन्नुहुन्छ अरूलाई सिकाऊ। त्यसैले गर्ने गराउने भनिन्छ। बाबाले हामीलाई सिकाउनु भयो, हामीले अरूलाई सिकायौँ भने अरूलाई सिकाउने काम गराउनु भयो हाम्रो माध्यमले बाबाले। त्यसकारण गर्ने गराउने भनिन्छ। तिमी बच्चाहरूले पनि यही शिक्षा दिन्छौ, बाबालाई याद गर र वर्षालाई याद गर। यही पैगाम तिमी बच्चाहरूले पुर्याउनु छ। यस्तो होइन कि अरूलाई पैगाम दिने, स्वयं यादमा नरहने, अनि के होला? हामीले अरू अनेक आत्मालाई बाबालाई याद गर्नुपर्छ, बाबालाई याद गर्नुपर्छ भन्ने यो गर्न सिकाउने, अनि हामीले नै गरेनौँ भने फेरि अरू मनुष्य आत्माले प्र्याक्टिकलमा पत्याउँछ नि त, हैन? प्र्याक्टिकलमा उदाहरण पनि बन्नु छ, हैन? बाबा भन्नुहुन्छ अरू पुरुषार्थमा उच्च जान्छन्, म्यासेज दिनेहरू पछाडि रहन्छन्। साँच्चै उनीहरूले विश्वास पनि गरेर गर्यो भने भनिन्छ नि गुरुभन्दा चेला अगाडि भने जस्तै ज्ञान दिने व्यक्ति पछाडि, हैन? ज्ञान सुनेर उसले त्यो ज्ञानबाट कति फाइदा दियो, हैन? कुनै पनि कुराको बिउ, हैन, अरूको हातमा दियो, उसले रोप्यो भने उसले कति फलाउन सक्छ, धेरै बनाउन सक्छ। त्यसको हातमा बिउ छ, उसले रोपेन भने त उसले त आफूले त केही पनि पाउँदैन नि। त बाबा भन्नुहुन्छ यादको पुरुषार्थ नगरे त्यति उच्च पद पाउन सकिँदैन। अरू यादको यात्राबाट पावन बन्छन्। जसरी बाबाले बाँदेलीहरूको उदाहरण दिनुहुन्छ, उनीहरू यादमा बढिरहन्छन्। देख्दै नदेखे पनि पत्र लेख्छन्, बाबा म हजुरकी भइसकेकी छु, म पवित्र अवश्य रहन्छु। तिमी बच्चाहरूको छ बाबासँग प्रीत बुद्धि, तिम्रो नै माला बनेको छ। विष्णुको माला वा रुद्राक्षको माला माथि छ मेरु। माला लिने बित्तिकै पहिला फुल अनि दुई दाना हातमा आउँछन्। त्यो पहिलो फुल भनेको शिव बाबाको यादगार, फेरि त्यो मेरु दाना भनेको ब्रह्म बाबा र मम्माको यादगार, त्यसपछिका अरू दानाहरू भनेको क्रमिक रूपले हामी पुरुषार्थ अनुसार त्यो मेरुको दानाको, त्यो फुलको दानाको, त्यो फुलको र मेरु दानाको नजिक बस्नेवाला बन्ने हो कि अलिक टाढाको बन्ने हो त, हैन? 16,108 दानाको माला भयो भने त कति टाढा हुन्छ, हैन? त्यसकारण बाबा भन्नुहुन्छ दाना हामी नम्बरवार बन्छौँ। त तिमीले दुनियाँलाई स्वर्ग बनाइरहेका छौ, त्यसैले यो माला तिम्रो नै यादगार हो। बाबाले यो गीता ज्ञान यज्ञ रच्नु भएको छ, यसमा सारा पुरानो दुनियाँ स्वाहा हुनु छ। बाबा हुनुहुन्छ सबैभन्दा प्यारो पिता। हामीलाई भविष्य 21 जन्मको लागि सदा सुखको वर्षा दिनुहुन्छ प्यारो पिताले। जसले कल्प पहिला वर्षा लिएका थिए उनीहरू ड्रामा योजना अनुसार अवश्य आउँछन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, सुखधाममा जानु छ भने पवित्र अवश्य पनि बन्नुपर्छ। मलाई याद गर, पवित्र बन्नुपर्छ। पवित्र बन्नको लागि फेरि उपाय के हो त? बाबाको याद। त्यसकारण बाबाले भन्नुभयो मलाई याद गर। माग्नु केही पनि छैन कि बाबा कृपा गर्नुहोस्, मद्दत गर्नुहोस् भनेर भक्तिमा त नजानेर माग्थ्यौँ, भिखारी बन्यौँ। अहिले बाबा के भन्नुहुन्छ, तिमी भिखारी होइन, तिमी त मसँग जे छ त्यसको अधिकारी हो, बस योग्य पात्र बन। यो विधि बाबाले सिकाउनु भएको छ नि। त मैले त सबैलाई मद्दत गर्छु, पुरुषार्थ त तिमीले गर्नुपर्छ। कुनै पनि चिज कुनै स्थानमा केही बाँडिरहेको छ भने त्यो दिने व्यक्ति घर घर आउँदैन, एउटा केन्द्रमा बसेर बाँडिरहेको छ भने लिन त हामी जानुपर्छ नि। चलो घर घरै बाँड्न आयो भने पनि भाँडो लिएर थाप्न त हामी जानुपर्छ नि। पुरुषार्थ त हाम्रो नै हुनुपर्छ, समयमा जानुपर्छ, त्यसमा पनि कति कुराको ध्यान दिनुपर्ने हुन्छ। पुरुषार्थ त तिमीले गर्नुपर्छ, आशीर्वादको कुरा छैन। बाबा भन्नुहुन्छ म एकलाई याद गर, याद गर्नु तिम्रो काम हो, निर्देशन दिनु यो बाबाको कृपा हो। बाँकी त खाऊ पिउ घुम फिर गर, सबै कार्य छोडेर मलाई याद गर, त्यो पनि बाबाले भन्नुभएको छैन। तिमीले पवित्र भोजन नै खानुपर्छ बस, हैन? तिम्रो आहार विहार सोचाइ खानपान सबै पवित्र हुनु पर्यो बस, बाबा भन्नुहुन्छ। किनकि तिमीलाई देवी देवता बन्नु छ, त हामी देवी देवता बन्छौँ भने त्यहाँ प्याज आदि कहाँ हुन्छ र स्वर्गमा, हैन? त्यस कारणले हामीले त्यो संस्कार अहिले बनाउने भयो नि। यी चिजहरू सबै यहाँ छोड्नु छ, ती चिज त त्यहाँ हुँदैनन्, यी चिज त बीज नै हुँदैन, प्याजको बिउ नै हुँदैन। जसरी सतयुगमा बिमारी आदि नै हुँदैन, अहिले त हेर कति बिमारीहरू निस्केका छन्, हैन? अब अहिले त झन् यो कोरोना कोरोना भनेर सबैलाई रुवाइराखेको छ, सबैलाई भयभीत बनाइराखेको छ, हैन? यस्तो प्रकारको अवस्था छ। त्यहाँ कुनै तमोगुणी चिज नै हुँदैन जसले रोग उत्पन्न गरोस्। हरेक चिज हुन्छ सतो प्रधान सतयुगमा स्वर्गमा। यहाँ हेर मनुष्यले के के खान्छन्। अहिले बाबाले बच्चाहरूलाई भन्नुहुन्छ मलाई याद गर, अरू सङ्गत तोडेर मसँग जोड्यौ भने तिमी पावन बन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते नमस्ते। धार्नको लागि मुख्य सार पहिलो पोइन्टमा पास्ट is past, जे बित्यो त्यसलाई बिर्सिएर गृहस्थ व्यवहारमा रहेर सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। विनाशभन्दा पहिला पावन अवश्य बन्नु छ। दोस्रो पोइन्ट, विश्वलाई स्वर्ग बनाउने सच्चा सच्चा सेवामा तत्पर रहनु छ। खानपान धेरै शुद्ध हुनुपर्छ, पवित्र भोजन नै खानु छ। वरदान छ बाबाको, रुहानी गुलाब बनेर टाढा टाढासम्म रुहानी सुगन्ध फैलाउने रुहानी सेवाधारी भव। रुहानी गुलाब बनेर टाढा टाढासम्म रुहानी सम्बन्ध सुगन्ध फैलाउने रुहानी सेवाधारी भव। यसको विस्तारमा रुहानी गुलाबले आफ्नो रुहानी वृत्तिद्वारा रुहानियतको सुगन्ध टाढा टाढासम्म फैलाउँछ। उसको दृष्टिमा सदा परमात्मा बस्नुभएको छ। उसले सदा आत्मालाई देख्छ, आत्मासँग बोल्छ। म आत्मा हुँ, सदा परमात्माको छत्र छायामा चलिरहेको छु। म आत्मालाई गराउने परमात्मा हुनुहुन्छ, हैन? यो म आत्मालाई गराउनेवाला परमात्मा हुनुहुन्छ। यसरी हर सेकेन्ड हजुरलाई हाजिर अनुभव गर्ने, सदा रुहानी सुगन्धमा अविनाशी र एक रस रहन्छ। मैले जे पनि राम्रो गरिरहेको छु यो परमात्मा बाबाको then हो, परमात्माले राम्रो कार्य मबाट गराइरहनु भएको छ। यो अनुभूति हामीले गरेर आफ्नो तर्फबाट अनेक आत्मालाई रुहानी यो सुगन्ध फैलाउने, यही हो रुहानी सेवाधारीको नम्बर 1 विशेषता। के त नम्बर 1 विशेषता? रुहानी गुलाब बनेर अनेक आत्मालाई टाढा टाढासम्म रुहानी सुगन्ध फैलाउनु। स्लोगन, निर्विघ्न बनेर सेवामा पहिलो नम्बर लिनु। निर्विघ्न बनेर सेवामा पहिलो नम्बर लिनु अर्थात् नम्बर 1 भाग्यशाली बन्नु हो। नम्बर 1 भाग्यशाली बन्नु हो। छ मुरलीको सारमा थियो, मिठे बच्चे, ज्ञान सागर बाबा तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन आउनुभएको छ, जसबाट आत्माको ज्योति प्रज्वलित हुन्छ। प्रश्न उत्तरमा थियो, बाबालाई गर्ने गराउनेवाला किन बनिन्छ, उहाँले के गर्नुहुन्छ र के गराउनुहुन्छ? बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई मुरली सुनाउने कार्य गर्छु, मुरली सुनाउँछु, मन्त्र दिन्छु, तिमीलाई लायक बनाउँछु र फेरि तिमीद्वारा स्वर्गको उद्घाटन गराउँछु। तिमीले पैगम्बर बनेर सबैलाई पैगाम दिन्छौ, मैले तिमी बच्चाहरूलाई निर्देशन दिन्छु। यो नै मेरो कृपा वा आशीर्वाद हो। छ ओम शान्ति।